नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी एरिया अफ ट्रायंगलका बारेमा पढ्नेछौँ। सो एउटा ट्रायंगलको एरिया हामी कसरी निकाल्छौँ मात्रै कोअर्डिनेट्सको मद्दतले। फेरि यहाँ हामी 1/2 इन्टु बी इन्टु एच वाला जुन फर्मुला छ त्यो डाइरेक्ट युज गर्ने छैनौँ, किनभने जब तपाईलाई कोअर्डिनेट मात्रै थाहा छ, जस्तो कि यो पोइन्टको कोअर्डिनेट थाहा भयो भने यो पोइन्टको कोअर्डिनेट थाहा छ र यो पोइन्टको कोअर्डिनेट थाहा छ भने हामी युज नै गर्न सक्दैनौँ यसको बेस कति छ, यसको हाइट कति छ त्यो फर्मुला। सो यदि मात्रै कोअर्डिनेट्सहरू थाहा छन् भर्टिसेसहरूका भने कुनै पनि ट्रायंगलको एरिया हामी कसरी निकाल्छौँ त्यसका बारेमा हामी यस भिडियोमा बुझ्नेछौँ। Okay good. So म यहाँ आफ्नो एक्चुअली स्ट्र्याटेजी के हुनेछ त्यो स्ट्र्याटेजी यहाँ लेआउट गर्दैछु। बेसिकली मैले तिनवटा पर्पेन्डिकुलर मात्रै तानेको छु सबै भर्टिसेसबाट, यो त्यति इम्पोर्टेन्ट स्ट्राटेजी पनि छैन तर धेरै इम्पोर्टेन्ट एक्चुअली छ। किन हामी हेरौँ यहाँ मेरो प्लान के छ, पहिला म तपाईँलाई त्यो बुझाउन चाहन्छु। मेरो प्लान यो छ कि यहाँ म सबै भर्टेक्सबाट यहाँ यसरी पर्पेन्डिकुलर तानेको छु र अब म यहाँ जुन दुईवटा ट्रापिजियम देखिरहेको छु, एक्चुअली तिनवटा ट्रापिजियम छन्, एउटा यो ट्रापिजियम भने एउटा यो ट्रापिजियम र अर्को यो ट्रापिजियम। सो म यहाँ जुन सुरुका दुईटा ट्रापिजियमहरू छन्, म यहाँ ट्रापिजियम्सहरूको नाम दिएँ, यहाँ साइडमा कहीँ एउटा लेजेन्ड टाइपको बनाऊँ र भनौँ यहाँ कि यस्तो खाले जुन एउटा ट्रापिजियम छ यहाँ हामी देखिरहेको छौँ, यो भनेको यो ट्रापिजियम हो। यस्तो खाले ट्रापिजियमको नाम हामी 1 भनौँ, ओके। भने त्यसको अर्को साइड यो अलि ब्रोड खाले जुन ट्रापिजियम छ यसलाई ट्रापिजियम 2 भनौँ, यसलाई हामी ट्रापिजियम 2 भनौँ। र ट्रापिजियम 3 को लागि हामी अर्कै पिक्चर बनाउँ यहाँ, तर यहाँ हामी बुझिरहेको ट्रापिजियम 3 छ कहाँ। ट्रापिजियम 3 हाम्रो जुन यो छ त्यो ट्रापिजियम 3 हामी यहाँ, अब यो त एउटै लेभलमा गयो, तर एउटै लेभलमा गयो एक्चुअली यो पिक्चर भ्यालिड नै भएन, हामी यहाँ अलि मोडिफिकेसन गरौँ। सो ट्रापिजियम 3 हाम्रो यो ट्रापिजियम छ, ओके। सो ट्रापिजियम 3लाई हामी साइडमा फेरि बनाऊँ, यो छ हाम्रो थर्ड ट्रापिजियम। अब हेरौँ कि यहाँ प्लान मेरो यो छ कि म दुवै ट्रापिजियमलाई एड गर्छु, ट्रापिजियम 1 र ट्रापिजियम 2लाई एड गरेर ट्रापिजियम 3 को यदि एरिया घटाएँ भने हाम्रो ट्रायङ्गलको एरिया आइहाल्छ। हामी नोट गरौँ, यहाँ ट्रापिजियम 1ले यति छेकेको छ, ट्रापिजियम 2ले फेरि यो पुरा छेकेको छ, तर ट्रापिजियम 3ले यति मात्रै छेकेको छ। सो हामी हेरौँ कि यो पुरा एरियाबाट यति मात्रै एरिया घटाउँछौँ भने के आउँछ हाम्रो माथिको ट्रायङ्गलको एरिया। सो हाम्रो प्लान त्यही हुनेछ, हामी यहाँ यी सबै ट्रापिजियमको एरिया निकाल्नेछौँ र त्यसपछि हामी यो ठुलो ट्रापिजियमलाई घटाइदिनेछौँ, वा जे पनि छ यो अलि ब्लन्ट खाले ट्रापिजियम त्यसलाई घटाइदिनेछौँ। तर अब ट्रापिजियमको एरिया कति हुन्छ त्यो पनि थाहा छैन हामीलाई। सो हामी अलि साइडमा ट्रापिजियमको एरिया निकाल्ने प्रयास गरौँ। सो यहाँ मानौ एउटा कुनै रेगुलर जस्तो पनि ट्रापिजियम एउटा गिभन छ, मलाई थाहा छैन यहाँ डाइमेन्सन्सहरू कति छन्, तर मलाई त्यो मात्रै थाहा छ कि यहाँ यी दुवै तल र माथिका लाइन्सहरू जुन छन् तिनीहरू प्यारलल लाइन्सहरू छन्। म यो भन्न सक्छु कि यो हुनसक्छ लेन्थ 1 होला, I don't care, भने यो लेन्थ 2 होला, जे पनि भयो हुन्छ, र यो हाइट यसको एच होला। सो यसको एरिया निकाल्ने प्रयास गरौँ हामी। ओके, सो यसको एरिया निकाल्नको लागि म धेरै सिम्पल एउटा कन्स्ट्रक्सन गर्छु। त्यो धेरै सिम्पल कन्स्ट्रक्सन मात्रै म यहाँ एउटा डायगोनललाई जोडिदिन्छु। ओके, अब हामी हेरौँ कि यो दुईटा फेरि ट्रायङ्गलमा यो एरिया डिभाइड भइसक्यो। अब एउटा यो ठुलो ट्रायङ्गल, हामी जस्तो पनि भनौँ, एउटा यो ग्रिन ट्रायङ्गल भनौँ, ओके, भने अर्कोलाई हामी यहाँ एउटा येलो ट्रायङ्गल भनौँ। ओके, सो ग्रिन ट्रायङ्गलको एरिया धेरै क्लियर छ, तपाईँ हेर्न सक्नुहुन्छ। ग्रिन ट्रायङ्गलको एरिया हुन्छ 1/2 into L1 into H, 1/2 into base into height. तर येलो ट्रायङ्गल जुन छ, येलो ट्रायङ्गलको पनि एरिया हामी सेम तरिकाले निकाल्न सक्छौँ। किन? किनभने दुवैको हाइट त सेम छ। यो प्यारलल लाइन भएको कारणले यो हाइट यदि यहाँ एच छ भने यो सबै ठाउँमा एच नै छ। सो यो ट्रायङ्गलको पनि हाइट एच नै छ। तपाईँ यो देख्न सक्नु हुँदैन कसरी भयो भने तपाईँ आफ्नो स्क्रिनलाई भिडियो पज गर्नु र स्क्रिनलाई फ्लिप गरेर हेर्नु, उल्टापट्टिबाट हेर्नु। उताको ट्रायङ्गलको यो बेस भयो भने यो हाइट भयो। सो हामी त्यहाँबाट लेख्न सक्छौँ अब कि अर्को जुन ट्रायङ्गल छ त्यसको एरिया छ half into L2 into H, height त सेम रहन्छ। अब हामी हेरौँ कि दुवैबाट हामी एच कमन लिन सक्छौँ र एरिया भन्न सक्छौँ। टोटल एरिया जुन पिङ्क ट्रपिजियम छ हाम्रो त्यो हुन्छ half of H L1 plus L2। यो हुन्छ हाम्रो ट्रपिजियमको एरिया। यसलाई बुझौँ एकचोटि के भनिरहेको छ यसले। 1/2 इन्टु हाइट, ट्रपिजियमको हाइट वा दुईवटा प्यारलल लाइन बिचको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स मल्टिप्लाइड बाई दुईवटा जुन प्यारलल लाइन्सहरू छन् तिनीहरूको लेन्थ L1 र L2 जुन यहाँ थिए। सो प्यारलल लाइनहरूको बिचको लेन्थ मल्टिप्लाइड बाई प्यारलल लाइनहरूको दुवैको लेन्थको सम, ओके, This होलको हाफ निकालिन्छ भने अब यो हाम्रो लाइक ट्रपिजियमको एरिया आउँछ। हामी यहाँ हेरौँ कि यहाँ जुन हाम्रा ट्रपिजियम्सहरू छन्, ती ट्रपिजियम्सहरूमा यो ब्लू लाइन्सहरू छन् प्यारलल। म फेरि प्रुभ गर्ने छैन किन प्यारलल छन्, हामी धेरैचोटि हेरिसकेछौँ। सो यिनीहरू प्यारलल छन्। ओके, अब हामी हेरौँ कि यहाँ प्यारलल लाइनको सबभन्दा पहिला हामीलाई लेन्थ चाहियो, किनभने तिनीहरूको सम चाहिन्छ हामीलाई। यो लेन्थ निकाल्न त्यति डिफिकल्ट त हुँदैन जब हामीलाई सबै कोअर्डिनेट्सहरू थाहा छन् तब। सो हामी यहाँ मानौँ, इमेजिन गरौँ कि सबै कोअर्डिनेट्सहरू यहाँ गिभन छन् र पहिलो कोअर्डिनेट छ यहाँ A x1 comma y1 भने यो छ B x2 comma y2 भने यो छ C x3 comma y3। Okay, so हामीलाई कोअर्डिनेट पनि आइसके। अब यो ब्लू लाइन्सहरूको लेन्थ निकाल्दा त्यति डिफिकल्ट छैन, यो त हाम्रो y1 नै भइदिन्छ किनभने यो y coordinate छ। लाइक हामी एक्स एक्सिसभन्दा कति माथि छौँ, कति टाढा छौँ, त्यो कुरा हामीलाई y कोअर्डिनेटले भन्छ। त्यस्तै यहाँ y3 ले हामीलाई भन्छ कि हामी लाइक यो फेरि यो पोइन्ट एक्स एक्सिसबाट कति माथि छ, फेरि यहाँ y2 हुन्छ यसको लेन्थ। सो यहाँ प्यारलल लाइन्सहरूको लेन्थ निकाल्न डिफिकल्ट छैन। डिफिकल्ट के हुन्छ त? डिफिकल्ट यहाँ यिनीहरूको हाइट निकाल्नमा हुन्छ। हामी हेरौँ कि यहाँ हाइट निकाल्नमा अलिक प्रब्लम हुनसक्छ। त्यसका लागि लाइक यो मेथड पनि हामी धेरैचोटि गरिसकेछौँ। यहाँ एबिसी भइसकेछ, सो मानौँ डिइएफ। ओके, ठिक छ। सो डिइएफ आइसकेपछि अब हाम्रो टास्क के छ? अब हामी यहाँ लाइक जुन हाइटहरू छन् हाम्रा ट्रपिजियमहरूका त्यो निकालौँ। Okay, good. So पहिलो हाम्रो यहाँ डिई चाहियो, त्यसपछि इएफ चाहियो र डिएफ चाहियो। यो निकाल्न डिफिकल्ट छैन, हामी योभन्दा पनि डिफिकल्ट प्रब्लम्सहरू सल्भ गरिसकेछौँ। सो हामी यहाँ बेसिकली के गर्छौँ, डिई निकाल्नको लागि हामी ओई माइनस ओडी गरिदिन्छौँ, होइन? सो हामी यहाँ तलमा अब त्यही गरौँ र सबैको लागि हामी सेम टेक्निक युज गर्नेछौँ। सो म सबैको लागि एक्सप्लेन गर्ने छैन कि म के गरिरहेको छु भनेर। सो हामी डिई निकाल्न चाहन्छौँ भने DE is equal to OE minus OD, and OE कति छ? अब अलि हामी माथि हेरौँ, ओई कति छ? ओई भन्दाखेरि त सीको जुन एक्स कम्पोनेन्ट छ त्यो हुन्छ, जुन कि x3 छ। सो हामी यहाँ x3 गर्न सक्छौँ, माइनस ओडी कति छ? त्यो त ए को एक्स कम्पोनेन्ट छ, सो x1। जसरी हामीले डिई निकाल्यौँ। अब हामी डिएफ निकालौँ। ओके, सो डिएफ निकालौँ। अब डिएफ is equal to, किनभने डिएफ पनि हाम्रो थर्ड जुन ट्रपिजियम छ त्यो थर्ड ट्रपिजियमको त्यो हाम्रो हाइट छ। So DF is equal to फेरि अब simple OF minus OD, which is equal to x2 minus x1, that is it. Okay, त्यस्तै अब हामी इएफ निकालौँ। सो इएफ को लागि हाम्रो हुन्छ अब OF minus OE, त्यही हुन्छ। ओके, सो OF कति छ? OF छ हाम्रो B को फेरि एक्स कम्पोनेन्ट x2 minus फेरि अब OE को हाम्रो एक्स कम्पोनेन्ट, OE को कति छ? OE को C को एक्स कम्पोनेन्ट छ एक्चुली, सो यो हुन्छ x3। Okay, great. So हामी अब हाइट निकालिसकेपछि प्यारलल लाइन्सहरूका जुन लेन्थहरू छन् त्यो पनि लेखिहालौँ। जुन हाम्रो एडी छ, सिई छ, त्यो सबै लेखिहालौँ। सो हाम्रो एडी is equal to यहाँ त्यो सिम्पली हाइट छ हाम्रो, ए जुन कोअर्डिनेट छ त्यसको why coordinate छ, ए पोइन्टको why coordinate जुन कि y1 छ। त्यस्तै सिई कति छ? सिई छ हाम्रो फेरि सीको why coordinate y3। त्यस्तै बिएफ कति छ? बिएफ छ हाम्रो बीको why coordinate जुन कि y2 छ। Okay, now we are ready to execute our plan. हाम्रो प्लान ट्रायङ्गलको एरिया निकाल्नु पर्नेछ। सो हामी यहाँ लेखौँ ट्रायङ्गलको एरिया एबिसी। एबिसी ट्रायङ्गलको एरियालाई वा एरिया अफ ट्रायङ्गल एबिसीलाई हामी सर्ट फर्ममा सिम्पली यसरी लेख्न सक्छौँ। Okay, so this is equal to, so यहाँ हाम्रो प्लान थियो ट्रपिजियम 1 र ट्रपिजियम 2लाई एड गर्ने। ट्रपिजियम 1 हाम्रो छ, एक्चुअली ट्रपिजियम पनि क्वाड्रिल्याटरल भएको कारणले हामी सिम्पली यसरी साइन दिन सक्छौँ। Okay, so area of quadrilateral कति? एडिइएफ, यो छ हाम्रो ट्रपिजियम 1 प्लस ट्रपिजियम 2 को एरिया जुन छ हाम्रो सिइएफबी माइनस ट्रपिजियम 3 को एरिया जुन छ हाम्रो ADFB। Okay, good. So this is it. यही थियो हाम्रो प्लान। ट्रपिजियम 3 पनि लेखिसक्यौँ। अब हामी ट्रपिजियम्सहरूका एरिया लेखौँ, यहाँ लेख्ने प्रयास गरौँ यहीँ। Okay, so this is equal to trapezium ADEF को एरिया कति भयो? यो भयो 1/2, डिई त हाम्रो हाइट छ, सो हाइट हाम्रो बाहिर नै रहन्छ, एडी प्लस सिई, यस, ओके, भने प्लस 1/2, फेरि इएफ सिइएफबी जुन छ, इएफ होइन सिइएफबी जुन हाम्रो ट्रपिजियम छ यसको एरिया हुन्छ 1/2 इन्टु हाइट, हाइट छ यहाँ इएफ, सो EF multiplied by दुवै प्यारलल लाइन्सहरूको लेन्थ यहाँ छ CE plus BF. Okay, and this minus 1 by 2 of फेरि अब ADBF को हाम्रो यहाँ ADBF को टोटल हाम्रो एरिया निकाल्नु पर्ने। सो ADBF को ADBF लेखेको छु होइन, ADFB, त्यही त ADFB को एरिया हुन्छ हाम्रो 1 by 2 into DF जुन कि यसको हाइट छ मल्टिप्लाइड बाई AD जुन कि एउटा parallel line parallel side जे पनि भनौँ। सो AD plus BF, यो पनि BF यहाँ लास्टमा छ। Okay good. So अब हामी सबैको भ्यालुजहरू दिउँ र अलि सिम्प्लिफाई गर्ने प्रयास गरौँ। अब हाम्रो मेन अल्जेब्रा पार्ट यहाँबाट सुरु हुन्छ, कोअर्डिनेट ज्योमेट्रीको पार्ट सकियो। ओके, सो 1 by 2 DE कति छ, x3 minus x1 भने AD plus CE कति छ, AD छ y1 plus CE छ y3। Okay, plus 1 by 2, actually 1 by 2 सबैमा छ। सो म हरेकचोटि 1 by 2 1 by 2 लेख्नुको सट्टा म बुझिरहेको छु कि ल 1 by 2 सबैमा कमन छ, म यसलाई बाहिर निकालिदिएँ। Okay great. So EF कति छ, EF छ हाम्रो x2 minus x3 and this is multiplied by CE plus BF, CE छ हाम्रो y3 plus BF छ हाम्रो y2। Okay good. र यहाँ अब के छ हाम्रो DF, DF को भ्यालु कति छ माथि हामी हेरौँ। सो DF को भ्यालु छ हाम्रो x2 minus x1 multiplied by फेरि यहाँ AD र BF को भ्यालु कति छ y1 plus y2, यसलाई म तल लेखेँ एक्चुली y1 plus y2 र यो ब्राकेट हाम्रो यहाँ क्लोज। अब म यहाँ सिम्प्लिफाई गर्न गइरहेको छु। एक्चुलीमा अब मात्रै अल्जेब्राको पार्ट छ हाम्रो, मल्टिप्लाई गर्दै जाउँ मल्टिप्लाई गर्दै जाउँ, सिम्प्लिफाई हुन्छ भने लाइक काट्दै जाउँ, केही काटिन्छ भने that is it. So म यहाँ मल्टिप्लाई कसरी गर्ने त्यो बढी एक्सप्लेन गर्ने छैन, तपाईँलाई जस्तो इच्छा लाग्छ त्यसरी गर्न सकिन्छ। लाइक x3 लिएर यो पुरैसँग मल्टिप्लाई, फेरि माइनस x1 लिएर यो पुरैसँग मल्टिप्लाई, त्यो हाम्रो जेनरल मेथड छ। ओके, सो हामी त्यसरी नै मल्टिप्लाई गर्छौँ। तर म यहाँ मात्रै आफ्नो लाइक कन्क्लुजन लेख्नेछु, त्यो बिचको स्टेप मल्टिप्लिकेसनको त हामी एक्सप्लेन गर्ने छैनौँ, किनभने we are doing coordinate geometry, हामी यहाँ अल्जेब्रा गर्न बसेको होइन। ओके, सो हामी यहाँ डाइरेक्ट अब जुन सल्युसन छ हाम्रो त्यहाँतर्फ पुगौँ, अलि बिस्तारै बढौँ। सो यहाँ 1 half or simply half, actually 1 half होइन भने यहाँ हुन्छ हाम्रो x3 into y1 plus x3 into y3 minus x1 into y1 minus x1 into y3 plus x2। यो फर्स्ट टर्म सकियो, अब सेकेन्ड टर्म छ। So x2 into y3 minus x, actually यहाँ माइनस होइन प्लस नै लेखौँ, प्याटर्नमै लेखौँ, plus x2 into y2 minus x3 into y3 र माइनस x3 into y2। यहाँ माइनस छ त्यसकारण माइनसको लागि भित्रको सबै टर्म्सहरू ब्राकेटमै लेखौँ, किनभने मिस्टेक हुने चान्सेस यहाँ रहन्छन्। So x2 into y1 plus x2 into y2 minus x1 into y1 plus, actually minus नै हुन्छ प्लस होइन, x1 into y2। Okay great. अब हामी हेरौँ कि बिना ब्राकेटलाई खोलेर पनि केही क्यान्सलेसन्सहरू भइरहेका छन् कि छैनन्। यहाँ I guess एउटा मात्रै क्यान्सलेसन भइरहेछ, यो दुवै लाइक यी दुवैलाई क्यान्सल भइरहेछ। ओके ग्रेट। अब हामी खोल्ने प्रयास गरौँ ब्राकेटलाई। So this is equal to half of, यो त पुरा सेम नै रहन्छ, x3 y1 minus x1 y1 minus x1 y3 plus x2 y3 plus x2 y2। यहाँ एउटा केही छ, यसलाई हटाउँ। ओके, सो x2 y2 त्यसपछि के छ माइनस माइनस x3 y2। फेरि अब नेक्स्ट टर्म्सहरू सबै माइनसमा छन्, हामी एक्चुली यहाँ तलमै साइन लेखौँ, कन्फ्युजन हुनसक्छ पछि गएर। सो यहाँ माइनस x2 y1 र सबैको साइन चेन्ज, सो यहाँ प्लस x2 y2 छ, यो माइनस x2 y2 भइहाल्छ, भने minus x1 y1 plus x1 y1 भइहाल्छ। फेरि यहाँ minus x1 y2 plus x1 y2 भइहाल्छ। ओके, यो पुरा ब्राकेटमा। Very good. अब हेरौँ कि अब फेरि यहाँ केही क्यान्सलेसन्सहरू भइरहेका छन् कि छैनन्। पक्कै पनि यो टर्म र यो टर्म क्यान्सल भयो भने यो टर्म र यो टर्म पनि क्यान्सल भयो। Okay good. यो लागिरहेछ धेरै मेसी होइन, यहाँ धेरै कुरा छन्, यो याद कसरी गर्ने अब यो फर्मुला होइन, त्यो थट सबैलाई हुन्छ। त्यस कारणले यहाँ यसलाई हामी अलि अरेन्ज गरेर लेख्ने प्रयास गरौँ। सबभन्दा पहिला हामी 1 2 1 2 भएको टर्म्सहरू पहिला लेखौँ। So 1 simply half of 1 2 भएको टर्म यहाँ छ एउटा x1 y2 minus x2 y1। Okay, भने अब 1 2 पछि 2 3 प्लस 2 3 भएको टर्म यहाँ छन्, सो 2 3 यहाँ छ। Okay, so x2 y3 minus x3 y2। Okay, त्यस्तै अब हामी यहाँ 3 1 छन्, कुनै यहाँ 3 1 पनि छन् र लुपमा हामी यहाँ गइरहेछौँ x3 y1 minus x1 y3। म यसरी किन लेखेँ? किनभने यसलाई हामी एक्चुली म यहाँ जुन यो ब्राकेट साइन दिइरहेको छु त्यो ब्राकेट साइनलाई म चेन्ज गर्न चाहन्छु अब। किन? किनभने एरिया जुन आउँछ त्यो एरिया सधैँ पनि पोजिटिभ नै रहन्छ। सो त्यो साइनलाई जुन यहाँ ब्राकेट साइन छ त्यसलाई म हटाएर एउटा स्पेसल साइन भनिन्छ, मोड्युलसको साइन भनिन्छ, एब्सोल्युट भ्याल्युको साइन भनिन्छ यसलाई, त्यो साइन राख्नु सबभन्दा पहिला। सो हामी त्यो साइन यहाँ राखौँ। ओके, र यहाँ अब हामी हेरौँ कि यहाँ x1 y2 x2 y1 यसलाई हामी एउटा यस्तो अरेन्जमेन्टमा लेख्छौँ कि त्यो अरेन्जमेन्टमा हामी यसलाई धेरै सिम्पली याद गर्न सक्छौँ। र एक्चुअलीमा यदि त्यो अरेन्जमेन्ट बुझियो भने केही याद गर्नुपर्ने जरुरत नै पर्दैन। कहिले पनि यो फर्मुला सोधिँदैन, सोधियो भने हामी त्यो अरेन्जमेन्टबाट फर्मुला पनि निकाल्न सक्छौँ। सो हाम्रो अरेन्जमेन्ट यो छ कि हामी सबै कोअर्डिनेट्सहरूलाई यसरी लेख्छौँ, x1 y1 first भर्टेक्सको coordinate, x2 y2 भने x3 y3, र त्यसपछि फेरि एकचोटि हामी एक्सलाई जुन फर्स्ट कोअर्डिनेट्सलाई रिपिट गरिदिन्छौँ। ओके, यसको मिनिङ के भयो त? यसको मिनिङ यो भयो कि हेरौँ हामी माथिबाट जब तल मल्टिप्लाई गर्छौँ, यसको मिनिङ हुन्छ कि हामी यहाँबाट जब यहाँ मल्टिप्लाई गर्छौँ भने यो टर्म पोजिटिभ हुन्छ। हामी माथि हेरौँ, फर्स्ट टर्म पोजिटिभ छ जुन कि x1 y2 छ, भने सेकेन्ड टर्म छ माइनस x2 y1 जुन कि माइनस x2 y1। Actually हामी यो तलदेखि माथिलाई अर्को कलर लेखौँ। सो यसलाई हामी माइनस गर्छौँ। सो माथिबाट तल आइयो भने त्यो पोजिटिभ लेखिन्छ, तलबाट माथि गयो भने त्यो नेगेटिभ लेखिन्छ। सो हामी यहाँ अब त्यो अरेन्जमेन्ट गर्दै जाउँ। तपाईँ माथि म्याच गर्दै जानु, हुन त हामी पनि म्याच गर्नेछौँ, तर हामी यहाँ डाइरेक्ट पहिला एरोजहरू बनाइहालौँ। सो यो छ हाम्रो प्रोसिजर, हामी यसरी अगाडि बढ्नेछौँ। अब कुनै पनि फर्मुलाहरू हामीलाई याद गर्नै परेन, किनभने जे पनि फर्मुला आएको थियो त्यो फर्मुला एक्चुअली एउटा प्याटर्नमै बसिहाल्यो, यो प्याटर्न नै आइहाल्यो यहाँ। Okay good, अब हामी यहाँ म्याच गरौँ। हेरौँ x1 into y2, x1 y2 minus x2 y1। So यहाँ रेड एरो जति पनि छन् वा तलदेखि माथि गएका एरोजहरू जति पनि छन् ती सबै माइनसका टर्म्सहरू छन्। हेरौँ यहाँ minus x2 y1, so minus x2 y1, त्यस्तै plus x2 y3 plus x2 y3 multiplied by minus x3 y2, minus x3 y2, त्यस्तै plus x3 y1 plus x3 y1, त्यस्तै minus x1 y3 minus x1 y3। So र ट्रायङ्गलको एरियालाई हामी यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। तपाईँलाई यो क्रसहरू एक्जाममा बनाउनु जरुरी छैन, जहिले पनि एक्सर्साइज सल्भ गर्नुहुन्छ त्यसले बनाउन जरुरी छैन, म यहाँ मात्रै बुझाउनको लागि बनाएको थिएँ। सो कुनै पनि ट्रायङ्गलको एरिया जसको भर्टिसेसहरू x1 y1 x2 y2 x3 y3 छन् भने त्यसको एरिया हामी यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। र यहाँ जुन यो साइन छ मोड्युलस साइन जुन म अहिले भर्खर भनिरहेको थिएँ, यो यसलाई हामी मोड्युलस साइन भन्छौँ, एब्सोल्युट भ्याल्यु भनिन्छ। ओके, यसको मिनिङ हुन्छ कि भित्रमा जे पनि टर्म आओस्, यहाँ जुन भित्रको हाम्रो यो छ यो जे पनि आओस् यसलाई हामी पोजिटिभ नै लेख्छौँ। माइनस 24 आयो तर पनि यसलाई हामी पोजिटिभ नै लेख्छौँ, प्लस 24 नै लेख्छौँ बाहिर निकाल्छौँ भने। ओके, सो यो मोडुलसको साइन यो हुन्छ, यो काम हुन्छ म्याथमेटिक्समा मोडुलसको वा अर्थमेटिक वा एब्सोल्युट भ्याल्युको। यसले जे पनि भ्यालु यसको भित्र हुन्छ त्यसलाई पोजिटिभ गरेर बाहिर फाल्छ। Okay good, so यो this was comparatively long video. यसमा हामी एरिया अफ ट्रायङ्गल कसरी निकाल्ने त्यो कुरा हामी यहाँ डिराइभ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोदेखि केही एक्सर्साइजहरू सल्भ गर्ने प्रयास गरौँ।